हेलो, गुड इभिनिङ साथीहरू सबैजना। तपाईँहरूको राम्रोसँगले दिन बित्यो होला नि आजको है। मेरो पनि मजाले बित्यो। आजको भ्लग त यतिखेर बनाउँदैछु म त, हेर्नुहोस् न, 5 बजिरहेको छ बेलुकाको र एकछिन बाहिर निस्केको। आज अलिकति छिटो निस्के जस्तो गर्दै गरेको नि त अलिकति। र आकाश चाहिँ यस्तो प्रकारको छ, हेर्नुहोस् न। आजको मौसम यस्तो भइरहेको छ। र आज अलिकति व्यस्त भयो, व्यस्त त अहिले चलेको चलेकै छ। आज मेरो त्यो बिएफसी पब्लिकेसनसँग जुन एग्रिमेन्ट साइन गर्नु थियो त्यो साइन भयो र आजदेखि चाहिँ अब बकाइदा मेरो काम तिनीहरूलाई जिम्मा दिएको हो भन्ने भइरहेछ। र अब यिनीहरूले कहिलेदेखि काम सुरु गर्छ? पहिला चाहिँ यिनीहरूले उयो के भन्छ कभर डिजाइनको काम सुरु गर्दछ। कभर त अलरेडी तपाईँहरूलाई थाहा छ है, उयो गरिसकेको छु है। अरू कुरा त त्यही हो, त्यही चल्दैछ। र आज चाहिँ मैले अलिकति त्यो कस्तो हुँदो रहेछ प्रिन्ट गरेर 5.5 र इन्टु 8.5 को साइजमा किताब चाहिँ कस्तो हुँदो रहेछ है, त्यो प्रिन्ट पनि आफै गरेँ र प्रिन्ट गरेर निकाल्दाखेरि राम्रै हुँदो रहेछ, ठिकै हुँदो रहेछ। र 12को फन्ट लायो भने मात्रै चाहिँ अलिकति राम्रो हुँदो रहेछ, तर 12को फन्ट लायो भनेदेखि त कम्ती ठुलो हुँदैन किताब त, त्यस्तो लागिरहेको छ। लगभग लगभग 350 जस्तो पुग्छ कि क्या हो जस्तो लागेको छ त्यो फ्रन्ट म्याटर्सहरू जम्मै लाउँदाखेरि त। तर पनि केही छैन, अब 300को चाहिँ अब एग्रिमेन्ट चाहिँ भएको चाहिँ 300को हो होइन। अब त्यहाँदेखि अलिकति अब बढाउँछ होला उनीहरूले, 320सम्म त उनीहरूले गर्छ अरे हो। त्यहाँदेखि उता चाहिँ अब 320भन्दा ज्यादा चाहिँ यो खाने बेला भयो, ल कुखुरा खाने बेला भयो भन्दैछ कि पल्लोपट्टि भाइले कुखुरा पालेको छ। र जे भए पनि तपाईँहरूलाई आजको शिक्षक दिवसमा अब ढिलै गरी भए पनि है शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँहरू जो जो पनि शिक्षक पेसामा हुनुहुन्न होला, मेरो सब्सक्राइबरहरू कतिजना कतिजना त हुनुहुन्छ होला है। हुनुपर्छ भन्ने पनि छैन शिक्षक पेसामा, किनभने शिक्षक भन्ने कुरा त घरको आमा बाउ हुने बित्तिकै ऊ शिक्षक भइहाल्छ, दादा दिदी हुने बित्तिकै ऊ शिक्षक भइहाल्छ। उसले आफ्नो भाइ बहिनीलाई केही न केही सिकाउनु परेको हुन्छ, बाउ आमा भएपछि आफ्नो छोराछोरीलाई केही न केही सिकाउनु परेको हुन्छ। त्यसले गर्दाखेरि सिकाउने काम गरिसकेपछि शिक्षक भइहालियो। र के भन्छ, यो अर्डर नै थापेको हुनुपर्छ भन्ने छैन, एपोइन्टमेन्ट अर्डर नै थापेको हुनुपर्छ भन्ने छैन। अनि एपोइन्टमेन्ट अर्डर थापेकाहरू सबैजना शिक्षक नै हुन्छन् भन्ने पनि छैन है, त्यो चाहिँ कुरा हो। र आजको भ्लग चाहिँ एकदमै छोटो हुन्छ कि जस्तो लागिरहेको छ। अब यो पोल्ट्रीको कुखुरा पनि रेडी भयो अरे पल्लोपट्टि मेरो एकजना छिमेकी भाइकोमा हो। अब कुन दिन चाहिँ हुन्छ खानुपर्छ होला जस्तो लागिरहेको छ। मलाई त्यति साह्रो मन त पर्दैन, यसै पनि अब पोल्ट्रीको कुखुरा त्यस्तो राम्रो त हुँदैन भन्छ नि त होइन, त्यसले त्यो नेचुरल्ली बढेको हुँदैन नि त। त्यसले गर्दाखेरि जे होस् है, तपाईँहरूको आजको दिन जसरी बितेको छ आजको रात पनि त्यसरी नै बितोस्, राम्रो होस् र तपाईँहरूले भनेको पुगोस् है, सोचेको जस्तो पुगोस्। यदि तर तपाईँहरूले राम्रो सोच्नु भएको छ भने मात्रै है, तर राम्रो भन्नुभएको छ भने मात्रै त्यो पनि सोचेको र भनेको पुगोस् भन्न खोजेको त्यही हो है। आज अलिकति दिउँसो अर्को कुराले पनि व्यस्त भइयो, किनभने आज शिक्षक दिवस अथवा टिचर्स डे भएकोले गर्दा थुप्रैको मेसेन्जरमा मेसेज, वाट्सएपमा मेसेज है आएको, अनि यता फेसबुकमा पनि थुप्रैजनाले गरेको र कतिजनाको त मैले अहिले 11-12 बजीदेखि उता त मैले रिप्लाई पनि लेखेको छुइनँ र अब गएर चाहिँ उहाँहरूको रिप्लाई दिनुपर्ने छ। बिचराहरूले सम्झेर यसरी अब टिचर्स डेमा विस गरेको हो होइन। मलाई टिचरै भनेर गरेको त होइन होला उहाँहरूले, र पनि अब उहाँहरूले मलाई सम्मान गरेर टिचर्स डेमा उहाँहरूले गर्नुभएको हो र म उहाँको सम्मानलाई मैले लत्याउनु छैन नि त होइन, त्यही भन्न चाहन्छु। र तपाईँहरू सबैजनालाई आजको रात एकदमै सुखमय होस्, राम्रोसँग बितोस् भन्ने कामना पनि राख्न चाहन्छु। यो एउटा चाहिँ भाले छ हौ हाम्रोमा, के भन्छ यो सुन्तला, भाले सुन्तला भन्दा पनि यो एकपल्ट चाहिँ फलेको थियो, एकदमै गुलियो छ तर फल्दै फलेन त्यहाँदेखि, त्यस एकैपल्ट मात्रै फलेको। र त्यही भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ यो गरेर ख्याल गर्नुहोस्। आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला। आफू आफ्नो मात्रै केयर नगरेर आफन्तहरूको पनि केयर गर्नुहोला। जसले तपाईँलाई केयर गर्नुहुन्छ, उहाँहरू सबैजना तपाईँको आफन्त हो। आफन्त भन्नाले ब्लड रिलेसन नै हुनुपर्छ भन्ने छैन। ब्लड रिलेसनकैहरू पनि कतिजना चाहिँ आफन्त जस्तो हुँदैन, होइन? र कतिजना चाहिँ ब्लड रिलेसन हुँदैन, तर पनि आफन्त जस्ता हुन्छन् र दुःख बिमारमा हेर्ने हुन्छ, होइन? केही पर्दा आउने हुन्छ, त्यस्ताहरू हुन्छन् र उहाँहरू सबैको चाहिँ भलो होस् भनेर चिताउनुहोस्। हुन त अब जसले तपाईँहरूलाई त्यसो गर्दैन, उहाँहरूलाई पनि भलो नै चिताउनु पऱ्यो तपाईँहरूले भन्न चाहन्छु। र यति भन्दै है, भोलिको दिन तपाईँहरूको राम्रो बितोस्। अर्को कुरा त के भन्नु, राम्रो बितोस् छैन, भोलि बिहान त तपाईँ, भोलि त म भ्लग पक्का बनाउँछु है। र भोलि बिहान तपाईँहरू एकदम सकारात्मक सोचसँगलै एकदम चङ्गा शरीर लिएर उठ्नुहोला भन्ने आग्रह गर्दै अनि कामना पनि राख्दै यो भ्लगलाई यहीँ शेष गरेँ आज चाहिँ। हवस्, बाई बाई।